हजारौँ वर्षको इतिहास बोकेको चाँगुनारायण मन्दिर कस्तो छ, आज यसको सुन्दरता र विशेषता सँगै अवलोकन गरौँ। नमस्कार, आज हामी भक्तपुर जिल्लामा रहेको चाँगुनारायण मन्दिरको यात्रामा निस्केका छौँ। नेपालको सबैभन्दा प्राचीन मानिने यस मन्दिरको इतिहास, कला र वरिपरिको वातावरणलाई आज हामी अवलोकन गर्नेछौँ। भिडियोको अन्तिमसँग सँगै रहनुहोला। चाँगुनारायण मन्दिरको यो अन्तिम सिँढी चढ्दैछौँ। यो सिँढी चढिसकेपछि हामी मुख्य मन्दिरमा पुग्नेछौँ। यही हो चाँगुनारायण मन्दिर। इतिहास, कला र संस्कृतिको अनुपम सङ्गम बनेको यो स्थल नेपालका महत्त्वपूर्ण सम्पदामध्ये एक हो। सुन्दर काष्ठकला, परम्परागत निर्माण शैली र परिसरमा रहेका समलिंगेश्वर महादेव मन्दिर लगायतका धार्मिक स्थलले चाँगुनारायणको विशेषता झल्काउँछ। चाँगुनारायणबाट देखिने काठमाडौँ उपत्यकाको यो मनोरम दृश्यले यहाँको प्राकृतिक सौन्दर्यलाई अझ विशेष बनाइरहेको छ। मन्दिर परिसरबाट बाहिर निस्कँदा यहाँको स्थानीय बजारले आगन्तुकलाई स्वागत गर्दछ। यस बजारमा स्थानीय हस्तकलाका सामग्री, धार्मिक सामग्री र स्मरणका लागि किन्ने विभिन्न सामानहरू पाइन्छन्। नेपाल हस्तकलामा कति धनी छ भन्ने एउटा ज्वलन्त उदाहरण पनि यी पसलहरूले दिन्छ। शान्तिको अनुभव पनि। चाँगुनारायणको यो सानो स्थानीय बजार संस्कृति र परम्पराको झल्को दिने गर्दछ। यो हस्तकला, पूजा सामग्री र स्थानीय पसलहरू सजिलै देख्न सकिन्छ। यो चाँगुनारायणमा आउने जो कोहीलाई पनि यो बजारले मोहित बनाउँछ। शान्त वातावरण र स्थानीय पसलहरूले यहाँको यात्रालाई अझ रमाइलो बनाउँछ। यो परम्परागत ढुङ्गेधारा यहाँको सांस्कृतिक सम्पदाको अर्को आकर्षण हो। बजारपछि यसका वरिपरि रहेका हरियाली गाउँघर लगायत अन्य दृश्यहरू पनि हामी देखाउँदैछौँ। भिडियोको अन्तिमसम्म रहनुहोला। मन्दिरको दर्शनमा मात्र सीमित छैन, वरिपरिको गाउँ, परम्परा, बाटो र यहाँको शान्त वातावरणले यो यात्रालाई अझ विशेष र सम्झना लायक बनाउँछ। यो चाँगुनारायण वरिपरि यस्ता थुप्रै मन्दिरहरू देख्न सकिन्छ। यो उकालो बाटो हुँदै अघि बढिरहेका छौँ। सरल जीवनशैली र वरिपरिको हरियालीले छुट्टै अनुभूति दिलाइरहेको छ। हरियाली, कतै मकैबारी, कतै केराबारी, यही हो गाउँघर। गाउँघर, यहाँको वातावरण, स्वच्छ हावा हामी देखाइरहेका छौँ निरन्तर। आजको यात्रा यहीँ समाप्त हुन्छ। भिडियो मन परे लाइक, कमेन्ट र च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोस्। फेरि अर्को नयाँ गन्तव्यमा भेटौँला। धन्यवाद।